वाइवाइले आइसिसी टी20 विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप उपलब्ध गराउने भनिएको रकम बुधबार हस्तान्तरण गरेको छ। चौधरी ग्रुप अन्तर्गत सिजी फुड्स नेपाल लिमिटेडले उत्पादन गर्दै आएको वाइवाइले आज एक कार्यक्रम बीच नेपाल क्रिकेट संघ क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको हो। नेपाली राष्ट्रिय टिम टी20 विश्वकपमा सहभागी हुँदा खेलाडीलाई प्रोत्साहन स्वरूप वाइवाइले प्रत्येक रनका निम्ति 1000, प्रत्येक चौकाका लागि 8000, प्रत्येक छक्काका लागि 12,000 उपलब्ध गराउने घोषणा गरेको थियो। त्यस्तै प्रत्येक विकेटका निम्ति 15,000, अर्धशतक बापत 50,000, शतकका लागि 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपैयाँ नगद उपलब्ध गराउने घोषणा गरेको थियो। नेपाल सुपर एटमा पुगे 30 लाख रुपैयाँ दिने समेत घोषणा गरिएको थियो। सोही घोषणा बमोजिम विश्वकपमा नेपाली टिमको समग्र प्रदर्शनी अनुसार सम्पूर्ण रनको 3,05,000, विकेटको 3,15,000, चौकाको 2,16,000, छक्काको 1,08,000 गरी 9,44,000 रुपैयाँ भएको थियो। उक्त रकममा 56,000 रुपैयाँ थप गरी हस्तान्तरण गरिएको सिजीले जनाएको छ। बुधबार ललितपुरमा आयोजित कार्यक्रमबीच सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीले क्यानका सचिव पारस खड्कालाई उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्।
सिजी फुड्सको तर्फबाट, वाइवाईको तर्फबाट सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि यो ज्यादै नै गौरवको क्षण हो। आज नेपालको क्रिकेट टिमले वर्ल्ड कप खेलेर आएको छ र वर्ल्ड कप खेलेको मात्र होइन, वर्ल्ड कप खेल्नु पनि आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो भने त्यो खेलेको मात्रै होइन, झन्डै झन्डै चाहिँ नि एक दुईटा म्याचहरू हेर्दाखेरि कुनैमा एक रन, यहाँ नेपालमा तपाईँहरू त बाहिर खेल्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा हामी ज्यादा नै उत्साहित थियौँ र तपाईँहरूले जुन एचिभमेन्ट गर्नुभयो त्यो सानो कुरा थिएन। एक त हाम्रो एक्सपेक्टेसन अलिकति कहिलेकाहीँ ऊ पनि हुन्छ, एक्स्ट्रा पनि हुन्छ, त्यो अर्कै कुरा हो, तर साँच्चै नै तपाईँहरू चाहिँ नि बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू आम खेलाडीहरू। र यस अवसरमा म नेपालको चाहिँ नि क्रिकेट टिम क्यानलाई र हाम्रा सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले साँच्चै नै राम्रो गर्नुभयो। So congratulation Nepal cricket team, it's great moment. तपाईँहरूले आगामी दिनहरूमा यसको उचाइलाई अझ माथि पुर्याउनु हुनेछ, त्यसमा हामीलाई कुनै शङ्का छैन। तपाईँहरूको जुन नेपालमा आज चाहिँ नि भनौँ न क्रिकेटको विकासको लागि जति चिजहरू हुनुपर्थ्यो त्यो चिजहरू भइराखेको छैन, कैयौँ चिजहरू सुनिँदैछ, अब केही राम्रो हुने लक्षणहरू पनि आइराखेको छ। अब हामी पनि नेपालको क्रिकेटमा जुन बेलामा हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालको क्रिकेट जति बेला बामे पनि सरेको थिएन त्यति बेला होइन नेपालमा यो क्रिकेटको सम्भावना छ, हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो बामे सर्ने अवस्थामा चाहिँ नि हामी वाइवाईको साथमा अथवा सिजीको साथमा यसलाई चाहिँ नि तपाईँहरूसँग चाहिँ नि आबद्ध हुन पाउँदा हामीलाई गौरव लागेको छ। आज यो क्षणमा आइपुग्दाखेरि साँच्चै नै हिजो हामीले गरेको निर्णय राम्रो रहेछ। आज राष्ट्रको नाम तपाईँहरूले राख्न सफल हुनुभएको छ, त्यो तपाईँहरूको प्राइडसँगै यो हाम्रो लागि र कम्पनीको लागि पनि प्राइड हो र यो केवल विज्ञापनको कुरा होइन। चौधरी ग्रुपले राष्ट्रको सेवाको लागि सामाजिक क्षेत्रमा होस् चाहे अरू किसिमको चाहिँ नि खेलकुदको क्षेत्रमा र अझ विशेष गरी क्रिकेटको क्षेत्रमा पुर्याउँदै आएको योगदानको विषयमा तपाईँहरू सबै विदितै हुनुहुन्छ। यहाँहरू सबैलाई चाहिँ यो कुराको जानकारी नै छ है। अब आगामी दिनहरूमा पनि नेपालको क्रिकेटको विकासको लागि अस्ति भर्खर एक महिना अगाडिको, एक महिना त भएन, एक महिना अगाडिको एउटा प्रोग्राममा पनि हामीले अनाउन्स गरेका थियौँ कि अब हामी नेपालको वुमेन क्रिकेटलाई पनि अगाडि बढाएर लिएर जान्छौँ। जसरी त्यसको सम्भाव, जसरी पहिला नेपालको चाहिँ नि टिम अन्डर 19 को हामीले चाहिँ नि प्रायोजन गर्दाखेरि हामीले सोचेका थिएनौँ कि आज यो स्थितिमा पुग्छ, त्यस्तै नेपालको महिला क्रिकेटलाई पनि अगाडि बढाउने हामीले एनाउन्स गरिसकेका छौँ। साथै नेपालको क्रिकेटको विकासको लागि थप अरू 30 लाखको एउटा एनाउन्समेन्ट पनि गरिसकेका छौँ, त्यसको कार्यहरू भइराखेको छ, हामी उपलब्ध गराउनेछौँ। र यो सबै चिजहरूलाई चाहिँ नि हामीले आगामी दिनहरूमा सिजीले गर्न सक्ने हर चिजहरू, हर सहयोगहरूको लागि हामी तत्पर रहेको र यहाँहरूको चाहिँ नि भोलिको नेपालको भविष्य, नेपालको क्रिकेटको भविष्य उज्जवल रहेको कुरामा मलाई कुनै दुविधा पनि छैन र यसको लागि हामीले गर्नुपर्ने सहयोगको लागि हामी निरन्तर प्रतिबद्ध पनि छौँ। यति भन्दै यहाँहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्दै बिदा हुन्छु। धन्यवाद।
हामी यहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। लगभग एक महिना अगाडि अघि हाम्रो प्रदीपजीले भने जस्तै लगभग तिनवटा म्याच जति बाँकी थियो, त्यो तिनवटा म्याच बाँकी हुँदाखेरि एक्सपेक्टेसन्स एकदमै बढेको थियो र त्यो सँगसँगै अहिले नेपाली क्रिकेटको जुन चर्चा छ देशभरि नै, त्यो चर्चाले चाहिँ जुन तरिकाले हाम्रो राष्ट्रिय क्रिकेट टिमले वर्ल्ड कपमा प्रदर्शन गर्यो, त्यो आफैमा एकदमै सबैले स्वीकारेको, सबैले माया गरेको र सबैले चाहिँ अब चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पिटेटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ अहिले नेपाल क्रिकेट टिमको यो यङ टिमले देखाएको जुन एउटा पोटेन्सियल छ, यो पोटेन्सियल एकदमै धेरै छ। तर यो पोटेन्सियल सँगसँगै आगामी दिनमा मलाई लाग्छ त्यो एक्सपेक्टेसन्सको जुन एउटा भारी यहाँहरूले बोक्नुपर्नेछ, त्यो सँगसँगै हामी सम्पूर्ण क्रिकेट खेल मैदानभन्दा बाहिर चाहे त्यो नेपाल क्रिकेट सङ्घ होस्, नेपाल क्रिकेटसँग सम्बन्धित जो पनि हुनुहुन्छ सबैजनाले चाहिँ टिमलाई अलिकति कम प्रेसर दिनुपर्ने अवस्थामा हामी पुग्नुपर्छ। किन भन्दा यो एकदमै लिमिटेड स्रोत साधनका बिचमा नेपाली क्रिकेट आज यो स्टेजसम्म आइपुगेको छ। त्यसैले एक्सपेक्टेसन्स हुनु स्वाभाविक हो, तर त्यो एक्सपेक्टेसन सँगसँगै हामीले अलिकति रियलिस्टिक भएर पनि नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारै छौँ र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ। सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि बधाई, अल the very best आगामी दिनको लागि। चौधरी ग्रुप लगायत नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, लगानीकर्ताहरूलाई नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र यो सपोर्ट निरन्तरता रहिरहोस्। राष्ट्रिय क्रिकेट टिमलाई शुभकामना र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको तर्फबाट फेरि पनि चौधरी ग्रुपको फ्यामिली र सबैजनालाई हामी नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Thank you.
Shri Sandeep लामिछानेका लागि।
यस कार्यक्रममा पाल्नुभएको सिजी परिवारको सम्पूर्ण सदस्यज्यू, हाम्रो क्रिकेट एसोसिएसन अफ नेपालका सचिवजी पारस खड्का दाई, मिडियाकर्मी साथीहरू र सम्पूर्ण मेरो खेलाडी साथीहरूलाई यस कार्यक्रममा स्वागत छ। र विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो, we still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो ब्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। And thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूलाई होइन, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीलाई यहाँ बोलाउनु भएकोमा, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ होइन यो, किनभने अब हामी यस्तो कन्ट्रीबाट छौँ जहाँ चाहिँ हामी we always look forward to some source of inspiration and I guess this is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ। And I guess it was fantastic to be a part of World Cup squad. I'm sure like Paras, I can actually elaborate it really well how he felt like when he was there in 2014 World Cup and उहाँहरूलाई हेरेर हामीले यो क्रिकेटमा अगाडि हाम्रो यात्रा बढाउन हामी पनि लागि परेको थियौँ र आज 2024मा हामीले त्यो वर्ल्ड कप खेल्न पाउँदामा एकदम खुसी लागेको थियो। Though there were some of ups and downs there, but I guess it's all about how you perform there, how you present yourself as a team. And I'm super proud जुन तरिकाले हामीले सबैजनाले एक्सपेक्ट पनि गर्नु भएको थिएन होला the way we played against South Africa or Bangladesh or Netherlands. I guess it's also an achievement for all of us moving forward because everything हामीले जति पनि एउटा बिगर स्टोरिजको कुरा गर्छौँ त्यो एउटा स्मल स्टेप्सले नै स्टार्ट हुने गर्दछ र त्यो स्मल स्टेप्सको अहिले हामी त्यो एउटा बिग अपर्च्युनिटीको एउटा पर्खाइमा जुन हामी छौँ त्यो अवश्य पनि हामी आउने समयमा सम्पूर्ण मेहनत गरेर सबैजनाले त्यहाँसम्म पुग्ने नै छौँ र यो साथ, यो माया, यो सम्पूर्ण तपाईँहरूको जति पनि भनौँ न हामीले ऊर्जा पाइरहेको छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र सिजी परिवारलाई फेरि पनि एकचोटि हाम्रो नेपाली क्रिकेट टिमको तर्फबाट न्यानो माया र तपाईँहरूको आगामी दिनहरूको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्छौँ र यो माहौलमा यो मुमेन्टमा हामीलाई बोलाइदिनु भएकोमा एकदमै हार्दिक धन्यवाद। Thank you.
धन्यवाद शब्दहरूका लागि सन्दीप लामिछानेजी। पुरा टिमको नै।